हेलो there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12को बोर्ड एक्जाममा स्योर आउने 3 मार्क्सको question. So if you want to assure that हजुरको 3मा 3 नै आउनुपर्छ भने चाहिँ do watch this video completely and this chapter is from cost reconciliation statement. र जो जो साथीहरूलाई चाहिँ यो च्याप्टर गाह्रो लाग्छ, यो भिडियो सेयर गर्न नबिर्सौँ र हजुरले पनि केही कमेन्ट गर्न नबिर्सौँ है त। आज हामी पढ्न जाँदैछौँ क्लास 12को बोर्ड एक्जाममा सोधेको 2080 GI set A question 18 नम्बरमा डबल आईमा सोधेको छ। यहाँ हामीलाई के दिएको छ त? कस्ट एकाउन्टिङ अनुसार नेट प्रफिट दिएको छ र अर्को three causes of differences between cost accounting र फाइनेन्स एकाउन्टिङको नेट प्रफिटमा के कारण चाहिँ डिफ्रेन्स आएको त? एउटै कम्पनीमा कस्ट एकाउन्ट र फाइनेन्स एकाउन्टिङ गर्दाखेरि त नेट प्रफिट त बराबर आउनुपर्ने थियो, तर डिफ्रेन्सेस कारण तिनवटा दिएको छ यहाँ। त्यो तिनवटा कारण चाहिँ सर्टेन हामी एड गर्छौँ, सर्टेन हामी लेस गर्छौँ। ल, सो एक्जाममा 3मा 3 स्योर गर्नु छ भने है, let's get started. हेर्ने मात्रै होइन, सँगसँगै गरौँ है। ल, फर्मेट बनाऊँ अनि रमाइलो गर्दै पढौँ है त। ल, मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि रेडी भयो होला। ल, सो सुरुमा के गर्छौँ त, हामीले जुन एकाउन्टको नेट प्रफिट अथवा नेट लस दिएको छ त्यो सारिदिन्छौँ है। हामीले क्वेसनमा कस्ट एकाउन्टिङको दिएको छ 50,000 नेट प्रफिट, सो त्यही नै सारिदिन्छौँ। सो लेख्छौँ net profit as per cost account 50,000। ल, अब यो डिफ्रेन्सेस, तिनवटा डिफ्रेन्सेस दिएको छ, यसको चाहिँ सर्टेन कुरा यहाँ एड हुन्छ, सर्टेन कुरा लेस हुन्छ। अब कुन चाहिँ एड कुन चाहिँ लेस गर्नु चाहिँ डाइरेक्टली यहाँ लेख्नु अगाडि चाहिँ हामी एउटा रफ गर्छौँ है, सानो ग्राफ। सो के गरौँ भन्दाखेरि एउटा टेबल बनाऊँ, यहाँ एफए यहाँ सी है, यता भनेको फाइनेन्स एकाउन्टिङ, यता भनेको कस्ट एकाउन्टिङ है। सो के गर्छौँ भन्दाखेरि हेरौँ है, अब यो कजेसको यो जुन जुन कारण डिफ्रेन्सेस कारण छ नि, यसले चाहिँ फाइनेन्सियल एकाउन्टिङमा इम्प्याक्ट पर्छ कि कस्ट एकाउन्टिङमा इम्प्याक्ट पर्छ त? अथवा इम्प्याक्ट भनेको चाहिँ यहाँ नेट प्रफिटमा है। सो यसले चाहिँ फाइनेन्सियल एकाउन्टिङको नेट प्रफिटमा बढाउँछ कि घटाउँछ त्यो हेर्छौँ, अथवा कस्ट एकाउन्टिङमा इम्प्याक्ट पर्छ भने त्यसको नेट प्रफिट बढाउँछ कि घटाउँछ त्यो हेर्छौँ है। त्यति कुरा सिम्पल, प्रफिटमा के इम्प्याक्ट पर्छ, बढाउँछ कि घटाउँछ, that's it है, सिम्पल। अब हेरौँ फर्स्टमा office overhead under recorded 10,000 in cost account भनेको कस्ट एकाउन्टिङमा चाहिँ इम्प्याक्ट कता पर्यो त? कस्ट एकाउन्टिङमा इम्प्याक्ट पर्यो। सो कस्ट एकाउन्टिङमा के भनेको छ, हाम्रो चाहिँ अफिस ओभरहेड कम रेकर्ड गर्यो अरे। अफिस ओभरहेड भनेको के हो? खर्च हो। ओभरहेड भने चाहिँ इन्डाइरेक्ट खर्च हो। खर्च हामीले कम रेकर्ड गरेपछि फाइदा बढ्छ कि घट्छ होला त? फेरि पनि है, हामीले खर्च आफ्नो भएको खर्चभन्दा कम देखायौँ भने हाम्रो फाइदा बढ्छ है घट्छ होला त? युजली फाइदा त बढ्छ, किनकि खर्च कम देखाएपछि फाइदा त बढिहाल्यो। सो सिम्पल यहाँ कस्ट एकाउन्टिङमा इम्प्याक्ट के पऱ्यो त? प्लस 10,000 भयो है। ल, मैले 10K लेख्थेँ। अब अर्को interest on investment receive 15,000। अब इन्ट्रेस्ट हामीले कहीँ इन्भेस्टमेन्ट गरेको थियौँ, त्यहीँबाट इन्ट्रेस्ट पायौँ। अब इन्ट्रेस्ट पाएको कुरा यो कस्ट एकाउन्टिङमा रेकर्ड हुन्छ कि फाइनेन्स एकाउन्टिङमा रेकर्ड हुन्छ, त्यो चाहिँ फर्स्टमा स्योर हुनुपर्छ है। यहाँ क्वेसनमा भन्दाखेरि भनेको छैन। अब हामीले कस्ट एकाउन्टिङ भनेको कस्ट सिट, कस्ट सिट बनाउँदा कहीँ पनि इन्ट्रेस्ट रिसिभ भन्ने कहीँ लेखेको थियौँ, याद छ नि है, मैले पढाएको छु भिडियो, हेर्नुहोस् है, don't forget to check that video चाहिँ। कस्ट एकाउन्टिङ, कस्ट सिट र टेन्डर सिटको मैले भिडियो बनाएको छु, do check out that है एज वेल है। ल, सो हामीले त्यहाँ कहीँ पनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कहीँ हालेकै थिएनौँ, त्यहाँ सबै कस्ट सिटमा खर्चै खर्च मात्रै हालेको थियो, इन्कम त कहीँ हालेको थिएनौँ। सो यो रेकर्ड हुन्छ जहिले पनि फाइनेन्स एकाउन्टिङमा। फाइनेन्स एकाउन्टिङमा थियो नि, हामीले ट्रेडिसनल एप्रोच अनुसार पनि प्रफिट लसमा हामीले interest on investment receive भनेर पिएलको क्रेडिटमा हालेको थियौँ। अर्को भनेको अब यो एनएफआइएस अनुसार त्यहाँ अदर इन्कममा हालेको थियौँ, सो त्यहीँ छ है। सो there is given, हामीले यहाँ फाइनेन्स एकाउन्टिङमा लेखेको छौँ। सो यो फाइनेन्स एकाउन्टिङ मात्र जान्छ है। सो त्यही भएर यहाँ इन्ट्रेस्ट इन्भेस्टमेन्टले के गर्ने भयो त? अब यसले इन्ट्रेस्ट इन्भेस्टमेन्टले चाहिँ प्रफिट बढाउँछ कि घटाउँछ त? हामीले लगानीबाट ब्याज पायो भने ब्याज पाएपछि के हुन्छ, प्रफिट बढ्छ कि घट्छ त? प्रफिट अफकोर्स बढ्छ। सो त्यही भएर यसले यसको इम्प्याक्ट के पनि भयो त? फाइनेन्स एकाउन्टिङमा प्लस भयो 15K। अब अर्को opening stock 20,000 over record in cost account. So cost एकाउन्टिङमा impact पऱ्यो, थाहा भयो होला, कस्ट एकाउन्ट दिनु भयो। अब ओपनिङ स्टक भनेको कता हाल्छौँ युजली है? ओपनिङ स्टकलाई अब एक्सपेन्सेस ट्रिट गर्ने कि इन्कम ट्रिट गर्ने, just for the sake of this यहाँ प्लस माइनस गर्नलाई मात्रै, जस्ट सोच्ने मात्रै। अब ओपनिङ स्टक हामीले पहिला ट्रेडिसनल एप्रोच अनुसार ट्रेडिङ एकाउन्टमा कहाँ हाल्थ्यौँ? डेबिट साइडमा हाल्थ्यौँ, क्रेडिट साइडमा हाल्थ्यौँ? ट्रेडिङ एकाउन्टमा डेबिट साइड कि क्रेडिट साइड कता भनौँ debit side. Yes, so debit side भनेको के हो? युजली हामी ट्रेडिङ साइडमा, ट्रेडिङ एकाउन्टमा डेबिट साइडमा के के हाल्थ्यौँ? अरू पर्चेज हाल्थ्यौँ, वेजेस हाल्थ्यौँ होइन, अरू म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हाल्थ्यौँ। That all are expenses. So यसलाई पनि हामी एक्सपेन्सेस जस्तै ट्रिट गर्छौँ। त्यो सो अब के गर्नु पऱ्यो भन्दाखेरि एक्सपेन्सेस कस्ट एकाउन्टमा बढी रेकर्ड गर्यो अरे।
चाहिँ कस्ट एकाउन्टमा हामीले एक्सपेन्सेस बढिदिएको गर्दाखेरि त्यसको प्रफिट बढ्छ कि घट्छ त? के हुन्छ? प्रफिट बढ्छ कि घट्छ? घट्छ है। So yes, minus 20K done. Impact थाहा भयो है, तिनटै बुकमा, सरी तिनटै ट्रान्जेक्सनको इम्प्याक्ट थाहा भयो। अब के गर्ने भन्दा यो सी र एफए ठ्याक्कै उल्टो गर्छौँ कि एकजनाले प्लस गरेर अर्को माइनस गर्छ, अर्को एकजनाले माइनस गरेर अर्कोले प्लस गर्छ क्या। सो यहाँ ठ्याक्कै उल्टो गर्छौँ हामीले। ल म यो युज गरेँ, यहाँ कस्ट एकाउन्टिङमा प्लस छ, सो यहाँ माइनस फर 10K, यहाँ प्लस छ, यहाँ माइनस 15K गर्छौँ, यहाँ माइनस छ, यसको अपोजिट प्लस 20K गर्छौँ। ठ्याक्कै अपोजिट गर्छौँ, यिनीहरू चाहिँ मिल्दैन कि दुश्मन जस्तो भयो, एकजनाले जे गर्यो त्यसको अपोजिट अर्कोले गर्नुपर्ने, सँग एउटै नगर्ने है। सो अब के गर्छौँ भन्दा अब यति भयो डन है। अब यति भयो बुझ्यो। अब के गर्छौँ भन्दाखेरि चाहिँ सिम्पल है, हामीलाई सुरुमा कुन एकाउन्टको नेट प्रफिट दिएको, फाइनेन्स एकाउन्टको दिएको कि कस्ट एकाउन्टको दिएको? हामीलाई दिएको छ कस्ट एकाउन्टको प्रफिट, नेट प्रफिट। सो के गर्छौँ भन्दाखेरि चाहिँ जुन एकाउन्टको नेट प्रफिट दिएको छ, सुरुमै नेट प्रफिट जुन एकाउन्टको दिएको छ, हामी त्यो एकाउन्टको जे यहाँ प्लस माइनस लेखेको छौँ त्यो साइड पुरै इग्नोर गर्छौँ। इग्नोर, इग्नोर के, ignore like you ignore your ex होइन। सो जस्ट इग्नोर गरौँ। यो मैले के गर्दै यहाँ मार्करबाट ल यो हामीलाई यो मार्कर लिएँ। सो ल ग्रिनबाट हामीलाई कस्ट एकाउन्टिङ दिएको छ, कस्ट एकाउन्टिङ हामी पुरै इग्नोर गरिदिन्छौँ। ल यो चाहिएन हामीलाई। अब हेर्छौँ फाइनेन्स एकाउन्टिङ है। सो फाइनेन्स एकाउन्टिङमा यो माइनस छ, यो प्लस छ, प्लस छ, सो दुईवटा प्लस भयो, एउटा माइनस भयो। ल अब यो गर्न थालौँ है त माथि। सुरुमा प्लस भएको कुरा लेखौँ, एड है। सो एडमा यो सेकेन्ड र थर्ड छ, सेकेन्डमा के छ इन्ट्रेस्ट इन्भेस्टमेन्ट रिसिप्ट, त्यही लेखिदिउँ। इन्ट्रेस्ट क्वेसनमा जे दिएको छ त्यही साथ दिनु है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड यो दिएको छ 15,000। सो यहाँ एमाउन्ट पहिला यहाँ लेख्छौँ। अनि अर्को दिएको छ के छ, अर्को सेकेन्ड छ हाम्रो थर्डमा है, opening stock 20,000 over recorded in cost accounting. ल opening stock over recorded in cost account यो छ 20,000, यो प्लस भयो। सो दुईवटा प्लस भयो, टोटलमा कति प्लस भयो त 35,000 भयो। अब 50मा 35 जोड्दा कति हुन्छ त, ठ्याक्कै आउँछ 85,000, यति भयो। अब यो लास्टको त अब यो अर्को छ लेस छ, यो 10,000 यो सुरुमै दिएको छ। सो लेस लेख्छौँ, less office overhead under recorded in cost account है। Office overhead under recorded in cost account 10K छ। अब यो लेस हो, यता गएर ब्राकेटमा हालिदिन्छौँ 10K lace भयो। अब यति घट्दा कति आउँछ त, 85मा 10,000 घट्दाखेरि आउँछ 75,000। हो, यो भने के भयो त, अब हामीले सुरुमा कुन एकाउन्टबाट सुरु गरेको छौँ प्रफिट, कस्ट एकाउन्टबाट सुरु गरेको छौँ। अब ठ्याक्कै अपोजिट साइड एकाउन्ट लेख्छौँ है, त्यो भनेको फाइनेन्स एकाउन्टिङ है। सो यहाँ प्रफिट नै छ, सो त्यही भएर पोजिटिभ नै छ नि त होइन। सो लेख्छौँ हामी प्रफिट नै लेख्छौँ है। सो आयो यो ए लाइनमा profit as per financial account. ल done, yes we did it, 3मा 3 save गऱ्यौँ है। ल thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। यो the complete solution माथि मैले हालिदिएको छु है। So don't forget to subscribe this YouTube channel as well as like गर्न नबिर्सौँ र केही न केही फिडब्याक दिनु नबिर्सौँ र साथीहरूलाई सेयर गर्न नबिर्सौँ है। ल thank you यहाँसम्म मजा हेरिदिनु भएकोमा। Bye bye, keep smiling and spreading love.